प्रधानमन्त्रीजी के हेरेर बस्नु भएको छ? तपाईले सुशासनको कुरा गर्ने, गृहमन्त्री पदमा बहाल हुन्जेल उसमाथि छानबिन हुन सक्छ? उहाँले धम्की दिनुभएको छ कि मलाई यदि निकालियो भने म सबैको पोल खोलिदिन्छु। के हो उहाँहरूको पोल जसलाई उहाँहरूले लुकाउन खोजिरहनु भएको छ? के हो त्यो गोप्य रहस्य जसलाई उहाँले ढाक्न खोजिरहनु भएको छ? के हो त्यो? जनताले चाहिँ के छ भने चुपचाप घन्टीमा भोट हाले, अब यो के गर्ने? यो चुपचाप यिनीहरूको कुशासन सहने? जेनजीहरू गोली खाइरहेका थिए त्यो बेला चाहिँ हाम्रा गृहमन्त्रीजीले लाखौं लाखको चाहिँ सेयर खरिद बिक्री गर्दै हुनुहुन्थ्यो। अलिकति पनि लज्जा छ? उहाँको साँठगाँठ कोसँग रहेछ? हतियारको कारोबार गर्ने व्यक्तिहरूसँग रहेछ। त्यो हतियारको कारोबार गर्ने बिचौलिया तन्त्र चलाउने त्यो व्यक्तिसँग चाहिँ उहाँले आफ्नो संस्था सम्मान गर्दै हुनुहुन्थ्यो। सम्मान गरेको फोटो आज चाहिँ के छ भने उहाँको हामी नेपालीको, मैले त खोलेर हेरेको छैन तर मैले पत्रिकामा पढेँ, तपाईँहरूले चेक गर्नुहोला, I might be wrong, मैले खालि पढेर भनेको कि अहिले हामी नेपालीको चाहिँ के छ भने वेबसाइट खोल्दैन अरे। त्यो के हो? किन त्यो वेबसाइटलाई यदि बन्द गरिएको हो भने किन बन्द गरियो? किनभने त्यसमा ती सबै फोटोहरू छन् र तपाईँले चाहिँ के छ भने सेयर मात्रै लिनु भएन, तपाईँले त्यस्ता बिचौलियाहरूसँग, माफियाहरूसँग त्यसको लागि चाहिँ रकम पनि लिनुभएको छ। तपाईँको अलिकति पनि नैतिकता छ? आज जसमाथि छानबिन हुँदैछ अनि यो छानबिनलाई सहजीकरण गर्नको लागि तपाईँले पदत्याग गर्नु पर्दैन? अनि प्रधानमन्त्रीजी के हेरेर बस्नु भएको छ? तपाईँले सुशासनको कुरा गर्ने अनि यस्तो व्यक्तिलाई तपाईँले सबैभन्दा पावरफुल मन्त्री, प्रधानमन्त्री जत्तिकै पावरफुल गृहमन्त्री हुन्छ, त्यो मन्त्री बनाएर राख्नु भएको छ। स्वार्थको द्वन्द्व हुँदैन? गृहमन्त्री पदमा बहाल हुन्जेल उसमाथि छानबिन हुन सक्छ? हिजो रवि लामिछानेजी जब गृहमन्त्री हुनुहुन्थ्यो उहाँको विरुद्धको चाहिँ जारी दरखास्त दर्ता भयो, उहाँमाथि त्यो बेला छानबिन भयो, उहाँमाथि मुद्दा चल्यो। हो, आजको चाहिँ के छ भने आज ठिक त्यही हुँदैछ। आज उहाँलाई पदमा राखिएको छ, पदमा राखेर चाहिँ के छ भने छानबिन प्रक्रिया अगाडि बढ्न सक्दैन। तर मैले सुनेको छु कि गृहमन्त्रीजीलाई उहाँले निकाल्न सक्नुहुन्न। मैले सुनेको छु, सुनिनमा आएको छ कि उहाँले धम्की दिनुभएको छ कि मलाई यदि निकालियो भने म सबैको पोल खोलिदिन्छु। के हो उहाँहरूको पोल जसलाई उहाँले लुकाउन खोजिरहनु भएको छ? के हो त्यो गोप्य रहस्य जसलाई उहाँले ढाक्न खोजिरहनु भएको छ? के हो त्यो? त्यो कुरा पनि बाहिर आउनु पर्यो, जनतालाई थाहा हुनु पर्यो। लोकतन्त्र भनेको पारदर्शिता हो, लोकतन्त्र भनेको विधिको शासन हो। विधिको शासनभन्दा माथि कोही पनि छैन, छानबिनको दायराभन्दा कोही पनि माथि छैन। आज उहाँहरूले करोडौँ करोडौँ अर्बौँ अर्बौँको यो त सुन तस्करले।